Hello, good morning everyone, सबैजनालाई नमस्कार। म ममता मगर राई अनि सेवा सेवा रो।
उहीँ बस्छ होइन, अनि यहीँ थियो घर।
तपाईँको डिम्पल बस्दो रहेछ क्या, मेरो पनि बस्छ अलिअलि।
गाईघाट
डिम्पल बनाएको।
जबरजस्ती बनाएको। अङ्कलको त साँच्चीकै बस्दो रहेछ अलिअलि। हजुरआमा टेन्सन हुनुहुन्छ। हाम्रो अङ्कल जानु लाग्नुभएको अब यस्तो ह्यान्डसम भएर।
भिडियो बनाउनु बारी छ अब।
हाम्रो अङ्कललाई त्यहाँ अरूले फेरि पट्याउला अङ्कल, राम्रो हेर्न नजानु। कस्तो राम्रो देखिन्छ यसमा त अङ्कल तपाईँलाई, साँच्चीको भनेको मैले।
अब तिमीहरू भोलि जाने होला होइन?
हाम्रो अङ्कल भोलि होइन पर्सि। Bye bye uncle, Bye bye, राम्रोसँग जानुहोस्।
ल bye bye bye.
आन्टीसँग धेरै पछि भेटेर खुसी लाग्यो। Bye bye aunty.
अब लागेको म पनि बाई बाई। लु आमा भुवालो फुपू हाई, अब लागेको गाईघाट भेटघाट भयो, खुसी लाग्यो।
अब गाईघाट लागेको,
बाई।
फेरि पछि भेट्नुपर्छ आन्टी, म आउँछु वैशाखमा।
ल ल ल ल ल ल।
अङ्कल भित्रै निकाल्दा हुन्छ नि अनि बुरुस।
चिन्ता नगर्नु, बस्नु, आउँछु म भोलि पर्सि फेरि है। चिन्ता नगर्नु, बस्नु, आउँछु म भोलि पर्सि फेरि है।
हजुरआमा किन जुन्नु भयो, किन जुन्नु भयो, किन जुन्नु भयो? आइहाल्नुहुन्छ नि, फेरि बुवा आउनुहुन्छ। Bye bye uncle aunty,
viral बनाउनु हो छोरीले त। म पनि उतै जाने हो है।
bye bye. हस् हस् uncle, bye bye, bye uncle. ल हस् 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 हुन्छ।
ल नानी गयो ल।
बाहिर आउनु नि। हाम्रो नानीको खुवाइ। हामी चाहिँ अब हिँडेको खेत, म यस्तो नचिन्ने भएर हिँडेको छु। ओहो यस्तो डेन्जर हावा चलेछ है, मान्छे उडाउला जस्तो गरेको छु यहाँ होइन। मेरो मम्मीलाई उडाउला उडाउला जस्तो, मम्मी त हुन्छ बिचरा मम्मी चाहिँ झोला बोकेर म चाहिँ यहाँनिर खासमा चाहिँ खेत बट्या दिने भनेको कोही गर्नै नमानेर दुःख पाएको छ हेर्नु त। पहिला पहिलाको मान्छेहरूले खेत जग्गा जमिन धेरै भयो भने दुःख पाउँछ भनेको हो रहेछ। अहिले मम्मीलाई, मेरो मम्मीलाई यति धेरै गाह्रो छ। मम्मी के गर्नु है, चारतिर हेर्नु परेछ। अङ्कलले त के भने ट्र्याक्टर स्याक्टर लगाउँछ नि, सबैको पैसा दिन्छु गर भन्दा पनि गर्ने मान्छे छैन यार नेपालटारमा। आया त्यही भएर आफै अब आमा छोरी के उखाल्दा नि मम्मी आलस उखाल्नलाई हिँडेको बिचरा। मेरो मम्मीको हिजो घावै भयो, हिजो मम्मीको घाउ भयो भनेको आज छोरीको हुन्छ नि। ठिकै छ होइन, त्यतिको त गर्नु परिहाल्यो नि। मम्मी कसले जन्माएको रे? आफैले जन्माएको छोरी। आफूले बनाएको, ए बनाएको जन्माएको छोरी म। यो चाहिँ हाम्रो नेपालटारको फुटबल ग्राउन्ड हो, यस्तो राम्रो छ।
आलु सुखल्न आएको, आलु भन्दा पनि झार पो बेसी देख्छु त म त।
झारमा केला।
हाम्रो चाहिँ यहाँदेखि खोइ कहाँ हौ देखिँदैन रहेछ, अहिले देखाउँछु। ए छान्दै छान्दै छान्दै
कच्याले गाह्रो न कच्याले। छान्दै छान्दै त आमामा।
घाम चर्क्यो, घाम चर्क्यो मम्मी, के गर्ने होला नि अब। मलाई रिस उठ्यो यो मुला, यो कहिले सर्दैन, म त रिस उठिसकेको। आएको 3 घन्टा भइसक्यो। यति यहाँदेखि यहाँसम्म गर्नलाई ट्याक्क 3 घन्टा लाग्यो। अब मम्मीले चाहिँ यहाँदेखि यत्रो यहाँ पर उहाँ परसम्म छ। के को भन्नुहुने अरे मम्मी, के भन्नुहुने अरे?
रिस उठ्यो भने टिपेर खाऊ है जाँगर लाग्नेहरूलाई भन्छु। टिपेर खाऊ है जाँगर लाग्नेहरूलाई भन्छु।
अरू मम्मी फेरि ओभर धेरै दानी हुनुहुन्छ होइन, दिइरहनुहुन्छ।
बनाइ त हाल्छु।
आया 3 घन्टा भइसक्यो, 3 घन्टा यति पनि सरेको छैन मेलो, के गर्ने होला। काठमाडौँ अगाडि आइसक्यो। म त खेती गर्न चाहिँ नसकिने रहेछ।
मलाई रिस उठ्यो भनेर म त भन्छ
अब मम्मीले चाहिँ नि अब मलाई रिस उठ्यो भने चाहिँ म यहाँनिर अरूलाई नै ल यो चाहिँ अब तिमीहरू अब गर सबै टिपेर खाऊ भनेर दुःख गर्यो, उमार्यो, अनि त्यसपछि हुर्कायो, अनि त्यसपछि पाक्ने बेला चाहिँ ठिक ल अरूलाई खाऊ ल भनिदिने रे। 500 रुपियाँ, 500 रुपियाँ बरु मान्छे पाउँछ एक दिनको लागि। अनि त्यसपछि
500 रुपियाँ दिनु भनेर नि गरेर खाऊ भने दिनु।
ल ल ल हुन्छ मम्मी। अर्को त तालदेखि त बाँचै राख्दा पनि हुन्छ हौ मम्मी। छ्या
अर्को मान्छेदेखि त म गरेन मान्छे
यस्तो झ्याउ छ्या मेरो हात यस्तो। मैले चाहिँ त्यो काट्नुको अल्छीले क्या, मतलब काट्नु अब हात काट्छ भनेर उहिले उखलेको क्या, के भन्छ त्यो, यो हातले यस्तो यस्तो गरी उखलेको, यस्तो यस्तो पुरै दुख्यो, यस्तो यस्तो दुख्दो रहेछ हात, यस्तो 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 पुरै दुखिरहेछ। गरेर खान नसक्ने रहेछ ओइ, म के भएको बिचरा मेरो मम्मी। बरु खेती नै नहुँदाखेरि राम्रो हुन्थ्यो होला है मम्मी, किन्दै खायो आनन्द।
चोरी गर्नु पुग्नु पऱ्यो होला
त्यति साह्रो पनि पर्दैन थियो होला हौ। यहाँदेखि उहाँदेखि उहाँदेखि उहाँ पर मन्दिर त्यहाँसम्म चाहिँ यो आलस के अरे मम्मी, यो आलस।
हेलो।
फेरि यो मुला यो झारसँग फल्या रहेछ, यसलाई यो निकाल्नलाई यस्तो गाह्रो हुँदो रहेछ। छ्या। मम्मीले यहाँ बाँधिँदै हुनुहुन्छ। हामी चाहिँ खासमा चाहिँ घरबाट चाहिँ 11:30 बजे हिँडेको हुन चाहिँ यहाँ आइपुग्दाखेरि खै कति त्यस्तै कति बजेको थियो क्या। अनि त्यसपछि यति मात्र मेला सक्यो हामीले चाहिँ। अब भोलि पनि छुट्टी छ। ऊ पर चाहिँ हाम्रो अङ्कल आन्टी बसिरहनु भएको छ, मजाले गफ गर्दै। श्रीमान श्रीमतीको माया भनेको यत्तिको चाहिँ हुनुपर्छ। यति छ अझै यति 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 उहाँ पर उहाँ पर पर परैसम्म छ। कहिले उखालिसक्नु खोयो क्यामेराले भ्याएन उहाँ परसम्म। कति साह्रो हावा चल्यो है मम्मी आज फेरि। हामी चाहिँ त्यतिखेर गएको मान्छे यतिखेर आएको छौँ। 5 बजेन मम्मी? 5 बजिसक्यो होला। 11 11:30 बजे हिँड्ने घरबाट। मेरी मम्मी यता होइ बक्सिन्छ, म चाहिँ यता ओइ भारी पनि फेरि कल्ता ठुलो छ नि हेर्नु त। यति मात्रै उखाल्यो भने आज। हाम्रो मुना म्याडमहरू चाहिँ यहाँनिर हुनुहुन्छ।
खोल्दै खोला पो जानु होला।
सवारी भन न। बल्ल बल्ल आइपुगे। कस्तो काली भएछु म त। आज चाहिँ भाइ, म, सुरज सर हामी के बनाउँदैछौँ?
मोमो।
आज हामी मोमो बनाएर खाँदैछौँ। अनि हामीले मेरो जेठी फुपूको छोरीलाई पनि बोलाएको, लिन जानुभएको छ सुरज सर। अनि त्यसपछि माथिबाट अङ्कल आन्टी नि आउनुहुन्छ। अनि त्यसपछि हामी धेरैजना हुन्छौँ, अहिले देखाउनेछौँ। हामीले चाहिँ मोमो बनाएको। हाम्रो मोमोको भाँडा चाहिँ यत्रो धेरै ठुलो छ।
सुरु भयो, सुरु भयो।
ओ my God, यो एक नाङ्लो। हाम्रो यता कान्छा, अनि हाम्रो यता गीता, अनि हाम्रो यता सुरज।
गीताको
गीताको को हो?
भेना।
ए
को हो?
भेना।
ए
अनि हाम्रो आन्टीले चाहिँ यहाँनिर भटमास भुट्नु भएको हो।
कालीको भन्नुपर्छ हेर न, गीताको भनेर भन्नु।
यत्रो यति भटमास भुट्नु हेर्नु त आन्टीले, कत्रो ठुलो। के अरे यो? ए कराई। यता चाहिँ हाम्रो आन्टी।
क्या पानी
मोमोको भाँडा चाहिँ यत्रो छ।
पानी उम्किँदैछ।
यो चाहिँ राम्रो छ कि, यो चाहिँ कस्तो राम्रो देख्छ। यो चाहिँ सबै अङ्कलले बनाउनु भयो, यो नराम्रो जति मैले बनाएको हो। साह्रै राम्रो बनाउनु भएको छ।
यो त फ्ल्यास भएछ।
त्यो भरि थियो झन्डै। हो
मम्मी
किमा नसके
बन्दा लास्ट हालेको नि अङ्कल,
भाइ माथि
किमा भएर त उब्रेर त पछि पकाएर खाएको
बन्दा धेरै लाथ्यो।
बन्दाको पानी फेरि नझिकिकन लगाएको होला होइन?
अँ झिकेको नि।
झिकेको।
झिकेन भने त फेरि
यसको।
मेरो राजकुमार भन्दै बाटो भरेको मडाइ क्या अब। अनि यस्तो हेरेर अनि यस्तो आएर हेर्छ होइन, भात दाल त हुन्छ होइन, अनि अन्डा देख्छ नि, आज राजकुमार उयो खानु मन लाग्यो।
मोमोसँग खाइयो
कसको मोमो?
दिदीको यसो भ्लगिङमा हेल्प त्यो उसले त एकछिन पख्नु, मोमो देखाइदिउँ भनेको।
अनि मोमो त्यही थियो त।
ए पख्नु यहाँनिर क्या, यो निकाल्नु सक्नु परेन। मोमो हेर्ने हो त, let's go. ए
अघि मोमो खाएको टिकटक बनाउनु थियो।
टिकटक
ए भिडियो दिदी
स्किमै निस्केछ त, यो त के भयो त?
अघि मोमो
दिदीले त खानु भए पो बनाउँछ।
अघि